आयो मेरो यो सेयर स्क्रिन।
आयो, सेयर भयो।
जोडियो है, जोडियो, सेयर भयो। ल ठिक छ, त्यति भयो।
ल अहिले मैले हाइड गरेँ यसलाई। मैले यतिकै राख्छु।
अब यो के अरे जुममा जोडिने समय 5 बजे, प्रेजेन्टेसन गर्ने समय चाहिँ के अरे 6 बजे, अनि 6 बजेर 10 मिनटमा भनेर गर्नु पर्यो है। 10 मिनट चाहिँ जोडिने टाइम होइन कि त्यसो गर्दा के होला है?
किन यो भोल्युम एकदम सानो आयो क्या।
अब के सुरु गर्न थाल्ने हो कि के हो?
यो 6 बजेर 10 मिनटमा सुरु गरौँ न दाइ।
अब 4 मिनट पछि।
6 मिनट भयो, अब 4 मिनट अरू जोडिने टाइम दिनु पर्यो क्या।
ल ल,
हार्दिक अनुरोध गर्दछु।
एकछिन एकछिन।
हजुर।
अब यो कार्यक्रमको आजको हाम्रो यो कार्यक्रमको बारेमा अब अलिकति यो कार्यक्रम चाहिँ हाम्रो 6 देखि 7:30 सम्मको हुनेछ। नेपालमा सूचनाको हकको अभ्यास सम्बन्धमा हो। यसको आजको प्रस्तुतकर्ता चाहिँ सूचना यो हाम्रो सूचना आयोगका सचिव दिवस आचार्यज्यू हुनुहुन्छ भने उहाँको प्रस्तुति लगायतका विषयमा कमेन्टेटरको रूपमा पूर्व सचिव सूचना आयोगमै पनि सचिव हुनुहुन्थ्यो हाम्रो मणिराम ओझा सर, उहाँलाई हामीले निम्ताएका छौँ। उहाँलाई पनि म स्वागत गर्छु र सम्पूर्ण सहभागी साथीहरूलाई यस कार्यक्रममा स्वागत गर्दै अन्य पछि आउने साथीहरूलाई पनि स्वागत गर्छु र कार्यक्रम सुरु गर्छु र आफ्नो प्रस्तुति सुरु गरिदिनु हुन म सूचना आयोगका सचिव दिवस आचार्यज्यूलाई चाहिँ अनुरोध गर्छु। प्लिज दिवस सर।
धन्यवाद दिल्ली सर। यो मलाई को होस्ट गरिदिनु भनेको थियो, अघि स्क्रिन सेयर भएको थियो, अहिले फेरि हुन छोडो, एकचोटि गरिदिनु पर्ला।
दिव्यजी।
हजुर।
अघि
मैले एसाइन त गरेको थिएँ को होस्टको रूपमा।
त्यही त अघि भएको थियो एकछिन, अहिले भएछ, फेरि डिसेबल भएछ।
ए हजुर, ल म फेरि गरिहाल्छु है त।
एकैछिन
गर्नु त।
भयो होला सर। दिवस सर अब भयो होला।
ए हस्, म यहाँ उ गर्दैछु, त्यतिन्जेल म आफ्नो उ गर्दैछु। आयो मेरो स्क्रिन उसमा?
आयो आयो आयो।
सबैमा नमस्कार।
सुरु गरौँ।
यस कार्यक्रमका अध्यक्ष कामातका अध्यक्षज्यू, यस कार्यक्रममा कमेन्टेटरको रूपमा उपस्थित रहनुभएका नेपाल सरकारका पूर्व सचिव एवं यस राष्ट्रिय सूचना आयोगका पनि सचिव रहिसक्नुभएका आदरणीय मणिराम ओझा सर, सहभागी अन्य महानुभावहरू, यो नेपालमा सूचनाको हकको विषय चाहिँ यो त्यति अब सबैलाई थाहा भएको विषय, तर अब धेरैले धेरै चासो पनि नदिने, अब त्यति धेरै प्राथमिकतामा नपरेको विषय छ, तर महत्त्वपूर्ण विषय चाहिँ रहेछ। अब मैले काम गरेको अनुभवको आधारमा, त्यहाँ काम गरेको अनुभव र आफ्नो केही अध्ययनको आधारमा मैले सरसर्ती एउटा प्रेजेन्टेसनको एउटा आउटलाइन बनाएको छु। यो आउटलाइन अनुसार सकेसम्म मैले 15-20 मिनटमा आफ्नो प्रस्तुतिलाई सीमित गर्ने प्रयत्न गर्नेछु। यो सूचनाको हकको के हो भन्ने कुरा चाहिँ हामीले त्यति खासै यो अहिलेको अडियन्स जुन छ यहाँ सहभागीहरूको हेर्दाखेरि मैले उहाँहरूलाई सूचनाको हकको विषयमा ज्ञान नहुने भन्ने प्रश्नै छैन। अब नेपालमा यसको इनिसिएसन म पहिलो कहाँबाट सुरु भयो भन्ने कुराहरू चाहिँ मौलिक हकको रूपमा संविधान 47ले राख्यो, त्यसपछि त्यो हुँदै 63ले पनि मौलिक हक गर्यो र पछि चाहिँ 63 सालको संविधानपछि मात्रै चाहिँ यसलाई चाहिँ ऐन कानुनी रूप दिएर यसलाई चाहिँ कार्यान्वयनको तहमा लगिएको अवस्था हो। र यसमा यो ऐन 64, 65 नियमावली र 76मा एउटा त्यो अनुगमन निर्देशिका भनेर अब यो आयोगले आफै बनाएको निर्देशिकाहरू पनि छ, अरू केही कानुनी कुरा छन्। अब यो सैद्धान्तिक कुरा गर्दा चाहिँ सूचनाको हकको चाहिँ अब यो सूचनाको हक भन्नेको चाहिँ नागरिकले पाउने, अब कतिपय मुलुकले नागरिक र व्यक्ति दुइटैलाई दिएको हुन्छ भने हाम्रो मुलुकको हकमा चाहिँ नागरिकलाई दिने, तर नागरिकले पाउने हक हो, तर यो के गर्न पाउने भनेको चाहिँ सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना र अभिलेख माग्ने र पाउने अधिकारलाई चाहिँ सूचनाको हक भनेर भनिन्छ। अब यसको आवश्यकता भनेको कुनै पनि डेमोक्रेसीमा सरकारलाई चाहिँ एकाउन्टेबल बनाउन, उसको जवाबदेही बनाउनको लागि एउटा टुल्स हो यो। यसले चाहिँ पारदर्शिता कायम गर्छ र सरकारलाई जवाफ दिनुपर्ने बनाउँछ सरकारी संयन्त्रहरूलाई। अब यसको उद्देश्य भनेर हामीले भन्दै आएका छौँ रेस्पोन्सिभ गर्ने, यसले सूचनालाई नागरिकलाई पहुँच बढाउँछ र यसको उद्देश्य चाहिँ यो सबै सूचनाको हक दिने भनेको सबै सूचना दिने होइन कि सूचनाको संरक्षण पनि सूचनाको हकको विषय अन्तर्गत पर्छ। अब संवेदनशील प्रकृतिका सूचना हुन्छ, ती सूचनाहरू दिन हुँदैन र नागरिकको सुसूचित हुने अधिकारको संरक्षण गर्ने कुराहरू पनि चाहिँ अब विभिन्न किसिमका सिद्धान्तहरू छन्। अब यसमा ओपन गभर्मेन्टको कुरा हो भने जति सूचना हामीले बढी दिन सक्यौँ त्यो चाहिँ सरकार खुला भयो, त्यसले चाहिँ पारदर्शिता बढाउने र यसले चाहिँ सुशासनलाई सघाउने भन्ने नै सन्दर्भ हुन्छ। र अधिकतम अधिकका अधिक सूचना चाहिँ दिनुपर्छ भन्ने प्रिन्सिपल राखिन्छ। सरकारी निकाय, सङ्घ संस्था जो चाहिँ पब्लिक डोमेनमा काम गरेका हुन्छ तिनीहरूले चाहिँ सकेसम्मका इन्फर्मेसन चाहिँ पब्लिकलाई दिनुपर्छ भन्ने मान्यता राखिन्छ। र यी सूचनाहरू चाहिँ ती सार्वजनिक निकायहरूलाई चाहिँ आफै माग्न नआए पनि आफै सम्प्रेषण गरेर जानकारी दिइराख्नुपर्छ है भन्ने पनि मान्यता राखेको छ। हाम्रो कानुनले पनि त्यही गरेको छ। अनि सार्वजनिक निकायमा बस्ने पदाधिकारीहरूले चाहिँ सूचना चाहिँ दिनुपर्ने दायित्व तोकेको अवस्था छ र यो सिद्धान्तले पनि त्यही भन्छ। र सिद्धान्तमा केही अपवादहरू पनि छन्, केही संवेदनशील सूचनाहरू चाहिँ पाइँदैन, ती अपवाद बाहेकका सूचनाहरू चाहिँ दिनपर्छ भन्ने हुन्छ यसको सिद्धान्त। र सूचना दिँदा लिँदाको अपनाइने कार्यविधि सार्वजनिक निकायहरूले चाहिँ सामान्यतया यो चाहिँ सरलै गर्नुपर्छ भन्ने यसको सैद्धान्तिक मान्यता चाहिँ यो रहेको देखिन्छ। अब हाम्रो कानुनले चाहिँ केही व्यवस्थाहरू गरेको छ। यो हाम्रो सूचनाको हक सम्बन्धी कानुनले चाहिँ अब त्यसमा सार्वजनिक निकायलाई दुईटा पाटोबाट हेर्न चाहिँ दुईटा पाटो चाहिँ मुख्य छ, अरू पनि मुख्य पाटाहरू छन्, दुईटा पाटो मुख्य छ। सार्वजनिक निकायको तर्फबाट सार्वजनिक निकायले गर्नुपर्ने, त्यसमा सूचना अधिकारी तोक्नुपर्ने, सूचना अधिकारीलाई त्यसलाई उसलाई सूचना दिने एउटा सिस्टम बनाउनु पर्ने, अनि उसले सूचना माग्न आउँदा दिने व्यवस्था मिलाउनु पर्ने, सूचनाको कारणले क्षतिपूर्ति गर्नुपर्ने, यस्ता कुराहरू हाम्रो कानुनी प्रावधान तोकेका छ एउटा पाटोबाट भने। अर्को चाहिँ सूचना लिने माग्नेहरूको हकमा चाहिँ अब उसले कार्यविधिगत कुराहरू बढी गरेको छ। उसले पुनः सूचना अधिकारीलाई निवेदन दियो, त्यसपछि कार्यालय प्रमुखलाई निवेदन दियो, त्यति गर्दा नपाएको अवस्थामा पुनरावेदन गर्न सक्यो राष्ट्रिय सूचना आयोगमा, राष्ट्रिय सूचना आयोगको माध्यमबाट दिनुपर्ने अवस्था भयो भन्ने उनको कार्यविधि तोकेको छ भने यसको दायित्व पनि सार्वजनिक निकायहरूको दायित्वहरू पनि स्पष्ट रूपमा गरेको छ। आयोगलाई चाहिँ यो सम्बन्धी गर्ने पुनरावेदन हेर्ने अधिकार दिएको छ यो कानुनले। आयोगले चाहिँ कार्यालय प्रमुखले सूचना नदिएको अवस्थामा त्यो पुनरावेदकले पुनरावेदन गरेमा त्यो अवस्था हेरेर आयोगले निर्णय दिन्छ, आयोगले आदेश दिन्छ। त्यो आदेशमा चित्त बुझेन भने त्यसमा पनि पुनरावेदन लाग्छ। र अर्को महत्त्वपूर्ण विषय चाहिँ सूचनाको हक सम्बन्धी ऐनले चाहिँ यो पर क्लासिफिकेसनको सिस्टम गरेको छ। यो सूचना चाहिँ त्यसमै वर्गीकरण गर्नुपर्छ भने यसको मान्यता चाहिँ के देखिन्छ भने पहिले ऐन बनाउँदाखेरि चाहिँ हाम्रो हरेक सार्वजनिक निकायमा सूचनाको जेनेरेसन डे टु डे एक्टिभिटीमा हरेकचोटि सूचना वर्गीकरण, सूचना जेनेरेट भइरहेको हुन्छ। त्यो सूचना चाहिँ हामीले अहिले चाहिँ हाम्रो कन्सेप्चुअल के उसमा क्लियरिटी हुन सकेन भने त्यो सूचना चाहिँ कुन क्याटेगोरीमा राख्ने हो। क्याटेगोरी भन्नाले जेनरली तिनवटा क्याटेगोरी हुन्छ, एउटा ब्ल्याक, व्हाइट र ग्रे भन्छौँ हामी। अब ब्ल्याक भनेको चाहिँ यो सूचना यो संवेदनशील छ, संरक्षण गर्नुपर्छ, यसलाई देखाउनु हुँदैन अथवा बाहिर अरूको सम्बन्धमा बाहिर सार्वजनिक गर्न हुँदैन भन्ने एउटा ब्ल्याक, अर्को व्हाइट भनेको त्योदेखि बाहेक अर्को हुन्छ। केही चाहिँ ग्रे हुन्छ, केही चाहिँ ग्रे एरिया हुन्छ। त्यो ग्रे एरिया चाहिँ हो कि होइन भन्ने जेनेरेसन गर्ने बित्तिकै ग्रे एरिया रहेछ भने त्यसलाई क्लासिफिकेसन गरेर व्हाइट र उसमा के गर्न सकिन्छ त्यो खालको व्यवस्था गर्नुपर्छ भन्ने नै यो क्लासिफिकेसनको मकसद चाहिँ त्यो हो। तर हामी कहाँ यो फुल्ली ऊ भइसकेको अवस्था छैन र व्यक्तिगत सूचना चाहिँ संरक्षण गर्नुपर्छ भन्छ र विसल ब्लोअरलाई प्रोटेक्ट गर्ने पनि केही व्यवस्था गरेको छ र सूचना दुरुपयोग गर्न पाइँदैन भन्ने पनि राखेको छ। र जुन अघि मैले अपवादको कुरा गरेँ, यो सबैलाई थाहा भएकै विषय हो। यो संविधानमा अरू अरू मौलिक हकको कार्यान्वयनको सन्दर्भमा पनि यी विषयहरू आकर्षित हुन्छ। अब त्यसले चाहिँ नेपालको सार्वभौमता, अखण्डताको कुरा, यस्ता कुराहरूमा गम्भीर खलल पार्ने भयो भने त्यस्ता सूचना चाहिँ प्रवाह गरिँदैन, त्यो नगर्न मिल्छ। अब कुनै कुनै अपराध अनुसन्धान, तहकिकात, अभियोजना प्रत्यक्ष असर पार्ने। अब यहाँ कहिलेकाहीँ चाहिँ हामी कहाँ आयोगमा पनि आउँदो रहेछ, मैले यो कुनै एउटा विषयमा अनुसन्धान भइरहेछ त्यही आधारमा मात्रै दिन मिल्दैन भनेर भनेको छ। तर कानुनले चाहिँ के भन्छ भने त्यो अनुसारमा गम्भीर अनुसन्धानमा गम्भीर प्रकृतिको असर गर्ने भयो भने मात्रै नदिने भने हो कानुनले त। तर त्यो अपराधको अनुसन्धान गर्दैमा त्यसले त्यो सूचना दिनैमा असर गर्ने नगर्ने अवस्थामा दिनपर्छ भन्ने मान्यता पनि राख्छ आयोगले। अब अर्को यो इन्टेलेक्चुअल प्रोपर्टीका अरूको यो कमर्सियल र ट्रेडका कुराहरू पनि कहिलेकाहीँ यो पनि त्यसमा पनि असर गर्छ भने त्यो कुराहरू पनि लुकाउनु गर्न सकिन्छ। र जात जाति बिचको सम्बन्ध अनि र व्यक्तिगत गोपनीयताको कुरा चाहिँ यिनीहरू चाहिँ हामीले गर्न हुँदैनौँ। अब सार्वजनिक निकायलाई अघि नै आयो, सूचना चाहिँ वर्गीकरण गरेर अद्यावधिक राख्ने, नागरिकलाई सूचना दिने, काम कारबाही सकेसम्म पारदर्शी राख्ने, भएका सूचनाहरू चाहिँ रेगुलर एउटा टाइम फ्रेम तोकिदिएको छ, सार्वजनिक गर्दै जाने भन्ने पनि उसको प्रोएक्टिभ डिस्क्लोजर पनि उसको दायित्व अन्तर्गतका पर्यो। अब सूचना अधिकारी सबै कार्यालयले यो सबै नेपालभित्र यो सार्वजनिक निकाय भनेर एउटा परिभाषा सार्वजनिक यो परिभाषा खण्डमा गरेको छ, त्यसको विस्तृतकरण चाहिँ अब राजपत्रमा सूचना निकालेर विस्तृत रूपमा गर्दै गर्ने, तर अहिले व्यवहारिक रूपमा चाहिँ त्यो चाहिँ विस्तृतीकरण भइरहेको देखिन्छ। कस्तो अवस्था हो भने सामान्यतया नेपाल सरकारका स्रोतबाट चल्ने, नेपाल सरकारले स्थापना गरेका निकायहरू मात्रै होइन कि अब कम्पनीका रूपमा सार्वजनिक अब कुनै व्यवसाय गरेका यस्ता खालका अरू खालका निकायहरू पनि अहिले चाहिँ यो सार्वजनिक निकायको रूपमा परिभाषित भएर त्यो सूचनाको हकको व्यवस्थाहरू त्यहाँ पनि केही हदसम्म कार्यान्वयनको चरणमा हामी निकै अगाडि बढिसकेको अवस्था छ। यो ती सबै निकायलाई चाहिँ सूचना अधिकारी चाहिँ तोक्नुपर्छ भन्ने चाहिँ व्यवस्था छ। सूचना अधिकारी तोकेपछि पहिलो मागकर्ताले चाहिँ सूचना अधिकारी समक्ष जाने र उसले सूचना दिन पर्ने, 15 दिनको समय दिएको छ। तर अब कतिपय अवस्थामा जीव ज्यानसँग सम्बन्धित छ भने चाहिँ 24 घन्टाभित्र दिनुपर्ने भन्ने छ। जुन स्वरूपमा मागेको हो त्यो स्वरूपमा दिनलाई चाहिँ यसले इन्करेज गरेको छ। सूचना अधिकारीलाई दिँदाखेरि 15 दिनसम्म उसबाट जवाफ आएन भने कार्यालय प्रमुखलाई उजुरी गर्न सकिन्छ। कार्यालय प्रमुखले सूचना अधिकारीलाई आदेश दिन पनि सक्छ, उसले नमिल्ने जस्तो लागेछ भने उसले चाहिँ निवेदकलाई जानकारी दिने अवस्था पनि हुन्छ। र त्यति कार्यालय प्रमुखलाई दिइसकेपछि पुनरावेदन चाहिँ गर्न सकिन्छ। त्यसपछि 35 दिनभित्र त्यो सूचना पाइएन भनेर आयोगमा पुनरावेदन गर्न सकियो। आयोगले चाहिँ यसको कार्यविधि चाहिँ 60 दिनभित्र चाहिँ त्यसको आवश्यक किनारा गर्छ। अब तर कहिलेकाहीँ अवस्थामा 60 दिनमै सबै नसक्न पनि सक्ने अवस्था हुन्छ। अब कहिलेकाहीँ कम्युनिकेसन उसले प्रब्लमले गर्दाखेरि, नत्र सामान्यतया 60 दिनभित्र केही न केही निर्णय भएको देखिन्छ। अब आयोगले त्यो अवस्था हेरेर, पुनरावेदनको अवस्था हेरेर ठिक हो बेठिक गर्ने त्यही अनुसारको आदेशहरू जारी हुन्छ। आयोगको मैले अघि पनि भने, आयोगलाई यो एउटा पुनरावेदन सुन्ने निकाय भनौँ न, एउटा न्यायिकको जजमेन्ट गर्ने एउटा निकाय मात्रै नभनेर अहिले चाहिँ बृहत्तर जिम्मेवारी कस्तो छ भने नेपालमा सूचनाको हकको विषयमा कार्यकारी अङ्गभित्रै गरेर एउटा कुनै संरचना नबनिसकेको अवस्था पनि हो र यो सूचनाको हकको विषयमा काम गर्ने चाहिँ यसले मात्रै हो भन्ने खालको एउटा पर्सेप्सन परेको छ। आयोगको टिओआर पनि लगभग त्यही प्रमोसनल कामहरूदेखि लिएर अब विभिन्न किसिमका अरू काम गर्नुपर्ने, सूचनाको हकको संरक्षण गर्नुपर्ने अरू कामहरूको ड्युटी पनि तोकेको छ। त्यसैले आयोगको जिम्मेवारी चाहिँ धेरै छ, तर आयोगको क्षमता त्यो अनुसारको अनुसार चाहिँ जिम्मेवारी चाहिँ धेरै छ। कानुनले पनि त्यो अनुसार धेरै नै गर्न राख्न खोजेको छ, तर त्यो पर्याप्त अधिकार, जिम्मेवारी र स्रोत साधनको चाहिँ अहिले पनि सीमित नै अवस्था रहेको छ। सूचनाको संरक्षण र दुरुपयोग भन्ने अहिले चाहिँ व्यापक रूपमा यो दुईटा विषय चाहिँ आउने रहेछ। अहिले आयोगमा आएका उजुरीहरू र उसको हेर्दा पनि अब दुई किसिमले सूचना संरक्षणमा सार्वजनिक निकायहरूको चासो पनि रहँदैन, नरहेको अवस्था पनि छ। संरक्षण कस्तो किसिमको संरक्षण भनेको जुन पनि किसिमको सूचना राखेर संरक्षण त भएन, त्यो सूचनालाई यो चाहिँ गोप्य हो, यतिसम्म संरक्षण गर्नुपर्ने, यो चाहिँ व्यक्तिगत होस्। कुनै पनि सार्वजनिक निकायमा बेसिकल्ली दुईटा सूचनाहरू नै चासोको विषय रहन्छ। एउटा चाहिँ सार्वजनिक विषय, जुन चाहिँ सार्वजनिक चासोको विषय पब्लिक पर्सबाट खर्च भएर त्यो एउटा निर्णय भएर त्यसले असर गर्ने एउटा सामान्य किसिमका ती सबै सर्वव्यापी सबैको चासो हुने विषय चाहिँ त्यो चाहिँ सबै ओपन, जेनरली ओपन गर्ने विषयहरू भए। त्यसमा ओपन कसैले माग्यो भने दिन्न भन्न आधार र कारण पनि रहँदैन। र अर्को चाहिँ यो कहिलेकाहीँ चाहिँ कसो सार्वजनिक निकायहरूमा पनि व्यक्तिहरूका व्यक्तिगत सूचनाहरू हुन्छन्। अब भनौँ न, करमा भयो भने मैले कति कर तिरेँ भने मेरो करको करदाताको हैसियतले मेरो सूचना त त्यहाँ हुन्छ, तर अर्को करदाताले त माग्यो भने त उसलाई दिनु भएन जथाभावी अनाधिकृत रूपमा। भनेपछि सूचनाको एउटा संरक्षणको एउटा पाटो हुन्छ। अनि अर्को चाहिँ अहिले चाहिँ व्यापक रूपमा आएको चाहिँ दुरुपयोगको पाटो पनि छ। अब दुरुपयोग भनेर हामीले प्रमाणित गरेको त छैनौँ, अब अहिलेसम्म त्यसमा दुरुपयोग भयो भनेर कसैले उजुरी गरेर त्यसमा कारबाही चलाएको आएको उसबाट देखिँदैन। तर यो मौखिक रूपमा हामीलाई व्यवहारिक रूपमा चाहिँ यो चाहिँ धेरै भोगिरहेछौँ। अहिले कतिपय कार्यक्रमहरूमा जान्छौँ, हामीलाई यो सूचनाको दुरुपयोग गरेर सूचनाको हकको दुरुपयोग गर्छन् अनि त्यसको आधारमा हामीसँग बार्गेनिङ गर्छन् अनि दुःख दिन्छन्। अब नियत सही हुनेको हकमा त्यसको सूचनाहरू पारदर्शिता बढाउँछ, सूचनाहरू बाहिर पब्लिकमा गएको गएर त्यसले चाहिँ कार्यालयहरूलाई सार्वजनिक निकायहरूलाई जिम्मेवार बनाउन मद्दत गर्छन्। त्यो एउटा पाटो हुँदै हुँदै हो। सँगसँगै त्यस्ता किसिमका सूचनाहरू कहिलेकाहीँ व्यक्तिगत लान्छनाको रूपमा अथवा भनौँ न त्यो सूचनाहरू कसैले सूचना लियो कुनै कार्य सार्वजनिक निकायबाट, त्यो सूचना चाहिँ एउटा लिएर तेरो यो सूचनाको आधारमा तँलाई त्योसँग बार्गेनिङ गर्ने एउटा टुल्सको रूपमा पनि युज भइरहेछ भन्ने गुनासोहरू चाहिँ मौखिक रूपमा उसमा धेरै हाम्रो कार्यक्रमहरूमा सुनिन्छ। अब त्यसको चाहिँ अब कुनै दुरुपयोग भएको प्रमाणित नभएसम्म त गर्न सकिँदैन। यो कानुनले चाहिँ दुरुपयोग गर्न पाइँदैन भनेको छ। अब त्यो दुरुपयोग जुन प्रयोजनको लागि मागेको छ त्यो प्रयोजनमा उसलाई दिनु, उसले त्यही मात्र प्रयोग गर्नुपर्छ भन्ने छ। यसमा चाहिँ दुरुपयोग भयो सूचना आयोगमा उजुरी चाहिँ गर्न पाइन्छ, तर अब यसको सम्बन्धी अरू कानुन नियमहरू अरू त छैन। एउटा यसमा भएको दफा 28 र 31 ले केही व्यवस्था गरेको छ, त्योभन्दा थप व्यवस्थाहरू चाहिँ भएको छैन। अनि यो व्हिसल ब्लोअर प्रोटेक्सन पनि अब यो पनि एउटा हेर्दाखेरि त सूचनाको हक सम्बन्धी ऐनको एउटा सानो खण्डमा राखेको, तर विषय चाहिँ गहन हो। अब आयोगको क्षमताले कसैले व्हिसल ब्लोअर गर्छु उसलाई प्रोटेक्ट गरिदिन सक्ने आयोगको क्षमताले मात्रै नहुन सक्छ, कहिलेकाहीँ त्यो अलिकति गाह्रो अवस्था आउन सक्छ। यो चाहिँ कानुनमा चाहिँ हाम्रो दफा 29 मा सूचनाको हक सम्बन्धी ऐनको दफा 29 ले चाहिँ सूचना चाहिँ संरक्षण कुनै पनि भ्रष्टाचार भयो अनियमितता भयो भने कसैले सूचना दियो भने त्यस्तो सूचना दिन सक्ने, त्यो सूचना दियो भने तिनीहरूलाई चाहिँ कुनै किसिमको हानि नोक्सानी नहुने गरी संरक्षण गर्ने भन्ने कानुनी व्यवस्था छ। अब यस सन्दर्भमा एउटा अलिकति आयोगको केही अगाडि एउटा निर्णय भएको थियो, म सम्भवतः योभन्दा पहिलो कार्यकालको पहिलोचोटि बस्दाखेरि एकजना शिक्षकको सरुवाको विषयमा अब त्यहाँ शिक्षालय विद्यालयमा भएका अनियमितताको विषयमा शिक्षकले अब बाहिर सूचना आयो, शिक्षक मार्फत आयो, शिक्षकले पुर्याइन् भनेर शिक्षकलाई चाहिँ सरुवा गरियो, त्यो अर्को ठाउँबाट अर्को ठाउँमा गरियो। अनि उसले त्यही आधारमा सूचना दर्ताको संरक्षणकै आधारमा चाहिँ उहाँले चाहिँ राख्नुभयो, आफ्नो आयोगमा राख्नुभयो र आयोगले त्यो आयोगको निर्णयको आधारमा उनको सरुवा चाहिँ सायद बदर भएको एउटा इन्स्टेन्स चाहिँ छ। त्योभन्दा अरू चाहिँ सूचना दर्ताको संरक्षणको विषयमा अरू थप आयोगबाट त्यस्तो थप निर्णय मतलब आयोगमा त्यस्तो उजुरी आएर निर्णय भएको अवस्था चाहिँ छैन। अब यहाँ अरू यो हामीले सामान्यतया यो संवैधानिक आयोग त होइन, अरू संवैधानिक निकायहरू पनि देख्छौँ। अनि यो त कानुनले स्थापना गरेको आयोग हो। आयोगहरूको सन्दर्भमा सरकारलाई चाहिँ सरकार अथवा पदाधिकारीहरूलाई खालि सिफारिस गर्नेसम्मको अधिकार रहेको देखिन्छ भने यो राष्ट्रिय सूचना आयोगको हकमा चाहिँ यसो सार्वजनिक पदाधिकारीहरू अथवा राष्ट्र सेवकहरूलाई चाहिँ सजाय र क्षतिपूर्ति नै तोक्ने अधिकार छ यसमा। यो अरू संवैधानिक निकायभन्दा अलिक पृथक यसको चाहिँ त्यो मानेमा अब सूचना नदिएर पटक पटक आयोगले दिए भन्दा पनि नदिएको अवस्थामा चाहिँ 25,000सम्म जरिवाना गर्ने अथवा विभागीय कारवाही गर्न सक्ने कुरा छ। ढिलाइ गरे पनि जरिवाना गर्न सक्ने भनेको छ। यो चाहिँ कसैले दुरुपयोग गरेमा 25,000 जरिवाना गर्न सक्ने पनि छ। अब आयोगले आदेश पालना नगरे पनि जरिवाना गर्न सक्छ भन्ने चाहिँ यसको छ। यो जरिवाना गरेको चाहिँ निर्णयहरूमा पुनरावेदन चाहिँ हुन्छ। यो आयोगको चाहिँ पछिल्लो 3 वर्षको स्ट्याटस मैले सरसर्ती राख्छु। बेसिकल्ली यो अहिले यो स्थानीय तह चाहिँ एकदम बृहत रूपमा स्थानीय तहसँग सम्बन्धित सूचनाको हकसँग विषयहरू चाहिँ आयोगमा पुनरावेदनको रूपमा धेरै पर्ने गरेको देखिन्छ। यो 76-77को डाटा हो यो। अब 1013वटा पुनरावेदन परेको, त्यसमध्ये आधी जसो स्थानीय तह नै हो। अनि त्यसपछि 77-78मा पनि 752, त्यो वर्ष अलिकति यो कोरोनाले उसले पनि अलिकति सङ्ख्यात्मक रूपमा कम भएको देखिन्छ। त्यसको चाहिँ 72% ओगटेको चाहिँ यो स्थानीय तह हो। अनि त्यसपछि ब्याङ्क, वित्तीय संस्था बढी चाहिँ, अनि त्यसपछि अरू नेपाल सरकारका अरू निकायहरू चाहिँ यो क्षेत्रगत स्थितिलाई पाइ चार्टमा गरे मात्रै हो। अब अहिले चाहिँ 78% पुग्यो यो अघिल्लो आर्थिक वर्षमा चाहिँ यो स्थानीय तहसँग रिलेटेड भनेपछि। अब अहिले हाम्रो अब टार्गेट चाहिँ भनेपछि सूचना आयोगको सूचनाको हक सम्बन्धी विषय चाहिँ यो माथि सङ्घीय तह, प्रादेशिक तहभन्दा पनि स्थानीय तहसम्म पनि ग्रासरुटसम्म सूचनाको हकको यो पुगेको छ भन्ने एउटा सङ्केत चाहिँ यसले सकारात्मक सन्देशको रूपमा चाहिँ यसले दिएको देखिन्छ। र पुनरावेदकहरूको डाटाहरू चाहिँ हामीले सर केलायौँ भने अब त्यो हेर्दा सङ्ख्यात्मक निकायगत हेर्दा त त्यो हो भने अब त्यहाँ उजुरी गर्न जाने अथवा उ गर्न जाने भन्ने चाहिँ अभियन्ता मतलब जेनरल साधारण मान्छेहरूले चाहिँ व्यापक रूपमा उ गरेको चाहिँ भन्ने चाहिँ अझै पनि पुष्टि हुँदैन। किनभने एकै व्यक्तिले एकै खालका मतलब निकायहरू फरक फरक भयो भने एउटै मान्छेले चाहिँ सूचना माग गर्ने उसको यस 100वटा निकायसम्म पनि मागेको छ, एउटै मान्छेलाई 100वटा स्थानीय तहको सूचना माग गरेर निवेदन दिएको छ होइन। त्यस्तो त्यो हिसाबले चाहिँ सबै मान्छेले त भन्नु भएन, तर स्थानीय तहहरू चाहिँ अलिक बढी आकर्षित भएको देखिन्छ। सूचना पुनरावेदन चाहिँ हामीले बढी स्थानीय तहको अहिले हेरिरहेको अवस्था छ। अब यो त्यसपछि यो भयो, हामीले भनौँ न डिमान्डको साइडबाट हेऱ्यौँ भने अब सप्लाई साइडबाट पनि हामी यो 5 वर्षमा यो आरटिआई अडिट गरिरह, राष्ट्रिय सूचना आयोगले आरटिआई अडिट गर्छ हरेक वर्षका कार्यक्रममा। केही कार्यक्रम हुन्छ, केही कतिपय कुनै वर्ष मन्त्रालयहरूको गर्ने गरे, पहिले पहिले मन्त्रालयहरूको गर्ने गरेका छौँ, अहिले चाहिँ हामीले प्रादेशिक रूपमा गर्ने गरेका छौँ। अनि यो चाहिँ मन्त्रालयहरूको सङ्ख्यात्मक रूपमा हेर्दाखेरि चाहिँ अङ्क 90 अङ्क, 91 अङ्क, 100 अङ्क ल्याउने हरूको सङ्ख्या ठुलै देखिन्छ भने चाहिँ मन्त्रालय तहमा चाहिँ सूचनाको हकको कार्यान्वयनको स्तर चाहिँ सन्तोषजनक चाहिँ देखाउँछ। त्यसले साह्रै ऊ चाहिँ छ जस्तो तल्लो स्तरमा चाहिँ कुनै कुनैमा मात्रै 50 भन्दा एकदम रेयर केसमा त्यो पनि यो 50 भन्दा कम अङ्क ल्याउने हो भनेपछि यो हाम्रो सन्तोषजनक अवस्था छ। र गत आबमा राष्ट्रिय सूचना आयोगले बागमती, गण्डकी र मधेस प्रदेश तिनवटा प्रदेशमा चाहिँ प्रदेशगत रूपमा यो आरटिआई अडिट गरेर हेरिएको थियो। त्यसको डिटेल रिपोर्ट त त्यहाँ दिनेले गर्न बाँकी छ, ट्याबुलेट गरेर गर्नुहुन्छ। र त्यही पनि तिनीहरूले दिएको एउटा सामान्य फाइन्डिङ चाहिँ हेर्दाखेरि प्रदेश नयाँ स्थापना भएको संरचना त्यहाँ भएका अब प्रदेश स्तरीय निकायहरू सबैले प्राय सूचना अधिकारी नियुक्ति गरेको अवस्था छ। हामीले 3-3 महिनामा गर्नुपर्ने स्वतः प्रकाशन सम्बन्धी विवरणहरू चाहिँ वेबसाइटमा राखेको देखिन्छ धेरै मन्त्रालयहरूको। अहिले नयाँ भएको स्थापना भएका बाहेकहरूको चाहिँ राम्रै अवस्था देखिन्छ। अनि सूचना प्रवाह र मागको छुट्टै रजिस्टर र अभिलेख पनि राखेको छ। यो तालिमको पाठ्यक्रममा पनि कतिपय चाहिँ अब नयाँ प्रदेश सुशासन केन्द्र अरू प्रदेश तालिम केन्द्रहरूले गर्ने तालिमहरूमा पनि सूचनाको हकलाई यो पाठ्यक्रममा राखेको छ। एक हिसाबले प्रदेश स्तरले सुरुवातकै चरणमा पनि सूचनाको हकलाई एउटा सप्लाई साइडबाट अगाडि लिएर जान अहिलेसम्मको रिजल्टले चाहिँ राम्रै देखिन्छ। यो चाहिँ उजुरीको हाम्रो यो विगत वर्षहरूदेखिको टेबुलेसन हो। अनि यो आयोगको चाहिँ यो भनौँ न एनुअल बजेट हो, 74-75देखि अहिलेसम्मको एनुअल बजेट हो। लगभग 5 वर्ष अगाडि पनि बजेट त्यही 5 करोड 20 लाख थियो, अहिले पनि त्यही 5 करोडै छ, त्यो खासै फ्लक्चुएट पनि छैन। अनि के छ त अब यसको चाहिँ अवसर के छ भन्ने सन्दर्भमा सामान्यतया अहिले चाहिँ यो एउटा अवसर चाहिँ हो यसले, किनभने विश्वका 140वटा मुलुक चाहिँ अहिले चाहिँ सूचनाको हक सम्बन्धी कानुन कुनै न कुनै रूपको कानुन ल्याएर त्यसलाई अभ्यास गरिरहेको अवस्था छ। अब भनेपछि लोकतन्त्र भएका त्यो मुलुकलाई भनेपछि लोकतन्त्रको लागि यो त आधारभूत कुरा रहेछ भन्ने भयो। अनि त्यो आधारमा चाहिँ यसका थुप्रै अवसर देखिन्छ। अब नयाँ संविधानमा राखिएको छ, कानुनी व्यवस्था छ, आयोग बनाएको छ, सचेतनाको अवस्था मैले भने स्थानीय तहसम्म पनि एक हिसाबले सचेतना केही सुदृढ हुँदै गएको अवस्था छ। अहिले त सबै तहमा निर्वाचित जनप्रतिनिधिहरू हुन्छ, उहाँहरू त एकाउन्टेबल हुनुपर्छ आफ्नो निर्वाचनप्रति, आफ्नो जनसङ्ख्याप्रति। त्यसैले उहाँहरूले त उत्तरदायी झन् बढी हुनुपर्छ, त्यसले गर्दा उहाँहरूले यसको महत्त्वलाई अझै बढी बुझ्नुहुन्छ। अनि यो चाहिँ अहिले युएनको यो एसडिजीको चाहिँ गोल 16 टार्गेट 10.2 को चाहिँ एउटा सूचकाङ्कको रूपमा पनि यो राइट टु इन्फर्मेसनलाई राखेको छ। यो आधारमा पनि हामीले अबको एसडिजीको टार्गेट मिट गर्नलाई पनि एउटा पिलर चाहिँ एउटा पोइन्ट चाहिँ यसमा पनि सुधार गर्दै लैजानुपर्ने एउटा हामीलाई त्यो अपर्च्युनिटी पनि छ। अब डिजिटल अहिले त अब सूचना प्रविधि धेरै भयो, त्यसले गर्दा पनि पहिले जस्तो सूचना माग गरेर हुलाकमा जाऊ के गरेर गर्नुपर्ने अथवा ए यति फोटोकपी गरेर यत्रो बन्डल दिनुपर्ने अवस्था छैन। कुनै डकुमेन्ट छ आफूसँग भने मेलबाट अथवा सफ्ट कपीबाट जे पनि दिन सक्ने अवस्था छ, त्यसले यसले सहजता बनाएको छ। अनि हामी चाहिँ ग्लोबल आरटिआई रेटिङ गर्छ यो क्यानाडामा सेन्टर फर ल एन्ड के भन्ने एउटा डेमोक्रेसी भन्ने इन्स्टिच्युट छ, त्यसको चाहिँ हो यो। अब त्यति धेरै आधिकारिक मान्यता सबैतिरबाट त दिएको अवस्था होइन, त्यही पनि संसारमा पहिलो अभ्यास उसले गरे हुनाले उसको अभ्यासलाई केही हामी देशहरूले चाहिँ गरे हुन्छौँ। 136वटा यो 2021को डाटा हो, 136मा हामी 23औँ अवस्थामा रहेका छौँ अहिले चाहिँ। त्यो भनेपछि नराम्रो अवस्था होइन, हामी तुलनात्मक रूपमा साउथ एसियन अरू समकक्षी देशहरूसँग छौँ।
हेलो
आरटिआई सम्बन्धी निकायहरूको यो अन्तर्राष्ट्रिय संस्थाको हामी कार्यकारी समितिमा अहिले सदस्य पनि निर्वाचित भएको छ, सदस्य पनि छौँ अहिले चाहिँ। अस्ति भर्खर मेक्सिकोमा भएको एउटा समिट थियो, त्यसबाट चाहिँ भन्छ। अनि हामीले अन्तर्राष्ट्रिय रूपमा त्यसले पनि अन्तर्राष्ट्रिय रूपमा हाम्रो सहभागिता बढेको छ र सरकारवालाहरूको सहभागिता र क्रियाशीलता चाहिँ अलिक बढ्दै गएको अवस्था छ।
मलाई पनि थाहा छैन, फोटो राखिदिएँ, ब्याकग्राउन्डमा फोटो राखिदिएँ।
अब यसका चुनौतीहरू म गएँ सर र अनि त्यसपछि छलफल गरौँला।
धेरै राखेको हुन्छ। खै के हो के
अब यो हामीले चाहिँ सार्वजनिक निकायहरूलाई चाहिँ संविधानले चाहिँ तिनै तहमा भनेर तिनै तहमा हो।
अब हामी त ऊ तिनजना छ उहाँको अनि अनि 8 बजे 8 बजे सकाना।
अब नयाँ स्थापना भए प्रदेश र सङ्घ, प्रदेश तहमा त त्यहाँको संरचना त सङ्घबाट भएको व्यवस्थापन गरिदिएको भएर सङ्क्रमणकालीन व्यवस्थापनमा सङ्घको सहयोग भएकोले होला, प्रदेश त केही त्यति होइन। तर स्थानीय तहमा चाहिँ धेरै चाहिँ यस सम्बन्धी ज्ञान चाहिँ दिनुपर्ने आवश्यकता देखिन्छ।
जनप्रतिनिधि त्यहाँ साथसाथै त्यहाँ भएका कर्मचारीको सार्वजनिक पदाधिकारीहरूको हकमा पनि यो एउटा छ, त्यो बढाउनु पर्ने छ। यो एउटा चुनौती नै हो, त्यो सबै एउटा म्यासिभ रूपमा क्याम्पेन लाने। अब अर्को चाहिँ नागरिक तहमा चाहिँ, नागरिक तहमा मैले अघि नै भने त्यो सूचनाहरूको ट्रेन्ड चाहिँ 3-4 वर्षको हेर्दाखेरि त्यस्तो ठुलो पुनरावेदनको त्यत्रो ठुलो सङ्ख्या होइन, त्यो धेरै ड्रास्टिक बढेको अवस्था होइन। कन्सटेन्ट लगभग भनौँ न 800 900 हजारको हाराहारीकै रेन्जमा छ। तर त्यसको अर्थ के हो भने नागरिक तहसम्म पुगेको छैन। केही अभियन्ताहरू अब केही पत्रकारहरूको उहाँहरूको चाहिँ यो चासो भएकोले अलिअलि त्यो सङ्ख्या चाहिँ रहेको र नागरिक तहसम्म पुग्न चाहिँ अझै बाँकी नै छ भन्ने चाहिँ। अर्को चाहिँ हामी सार्वजनिक निकायमा काम गर्नेहरूमा एउटा यो सूचना चाहिँ सकेसम्म नदिने नै प्रवृत्ति हुँदो रहेछ। त्यही भएर चाहिँ अहिले चाहिँ नदिने त हुँदै हुन्थ्यो, अब नदिने भन्दा नि आयोगको निर्णय गरेर आयोगले दिनु भनेका पनि उहाँहरू दिन खोज्नुहुन्न। त्यही भएर यो पछिल्लो 1-2 वर्षमा चाहिँ सजाय गर्नुपर्ने आयोगले चाहिँ सजाय गरेको चाहिँ सङ्ख्या अलिक बढी पनि भएको अवस्था छ। 33वटा सार्वजनिक पदाधिकारीलाई जरिवाना कारवाहीको सिफारिससम्म भएको अवस्था छ। यो पछिल्लो 2 वर्षको चाहिँ मा चाहिँ यो त्यो चाहिँ सूचना लुकाउने प्रवृत्ति चाहिँ अझै भएको छैन। अनि अघि नै यो सूचनाको संरक्षण गर्ने कार्यमा यो हामीसँग प्रोपर डकुमेन्टेसनको, रेकर्ड किपिङको भनौँ न अरू एमआइएस सिस्टमको एउटा प्रोपर म्यानेजमेन्टको कमी छ। त्यसले गर्दा नै हो एक हिसाबले सूचना संरक्षणको कामलाई पनि यसले असर गरेको छ। यो यस सम्बन्धी रिसर्च र ऊ चाहिँ हुँदै हुँदैन भनौँ न। यो सम्बन्धी काम गर्ने नेपाल सरकारको कार्यकारी अङ्गभित्र कुनै मन्त्रालय अथवा कुनै निकाय चाहिँ स्थापना भएर त्यसले गरेको छैन। एउटा एक हिसाबले स्वायत्त किसिमको आयोगबाट जे जति भएको छ त्यसैले गर्नुपर्ने अवस्था छ यसमा। त्यही भएर चाहिँ रिसर्चमा उसमा चाहिँ अझै जोड पुगेको छैन। अब राष्ट्रिय योजना आयोगको दक्षता अब सीमित स्रोत साधन अनि जनशक्ति को कारणले यो चाहिँ यसलाई पनि यो सूचनाको हकको व्यापकतालाई पनि जति गर्न सकिन्थ्यो आयोगले त्यो गर्न नसकेको अवस्था चाहिँ हो। रणनीतिक योजना बनाएको छ, तर यो रणनीतिक योजना पूर्ण रूपमा कार्यान्वयनको अब तहमा जान सकेका छैन। रकम अभाव, अनेक थरीको भनौँ न आफ्नो उसको दक्षताको पनि अभाव हो, त्यसले गर्दा हुनु छैन। अब सार्वजनिक निकायमा सूचना प्रविधिको चाहिँ व्यापक प्रयोग गर्न सक्दाखेरि यसले हुन्छ कि भन्ने, अब सूचनाको हकलाई पनि यसले सहज गर्ने भन्ने अवस्था थियो, त्यसलाई सदुपयोग गर्न सकेका छैन। सरोकारवालाहरूको व्यावसायिकतामा थप विकास गर्न पर्ने अझै आवश्यकता छ। अब आयोग भनौँ न सूचनाको हकको क्षेत्रलाई नै त्यति धेरै राज्यको बजेट विनियोजनमा हेऱ्यौँ भने भनौँ न नेपाल सरकारका यो पारदर्शिता अभिवृद्धि गर्ने अथवा सूचनाको हकको लाई स्ट्रेन्थेन गर्ने विषयमा त्यसमा भएका विनियोजनका हेर्ने हो भने या सूचना आयोग अथवा अरू निकायमा हेर्ने हो भने त्यो चाहिँ एकदमै कम प्राथमिकतामा परेको अवस्था देखिन्छ। सूचना अधिकारी सार्वजनिक निकायमा छन्। अब सूचना अधिकारी एक त ऊ आफैलाई सूचनाबाट वञ्चित भएको अवस्था छ, उसले पर्याप्त सूचना आइरहेको छैन। त्यसमाथि सूचना अधिकारी तोकिँदा पनि महत्त्वपूर्ण जिम्मेवारी, त्यहाँको महत्त्वपूर्ण अलिक जिम्मेवार भन्दा पनि एउटा सामान्य तरिकाले अलिक भनौँ न त्यति रेस्पोन्सिबल भन्दा पनि एउटा झारा टार्ने हिसाबले मात्रै सूचना अधिकारी तोक्ने गरिन्छ। त्यही हिसाबले सूचना अधिकारीलाई उत्साहित र प्रोत्साहित गर्न पनि सकेको छैन। अर्को मेजर हाम्रो अब्सट्याकल चाहिँ सूचनाको वर्गीकरण हुन सकेकै छैन। एकचोटि 69 सालमा नेपाल सरकारले यो सूचनाको वर्गीकरण गर्न 3जना मुख्य सचिवको अध्यक्षतामा 3जना कमिटी गठन गरेको थियो 69 सालमा। त्यसले एउटा वर्गीकरणको एउटा होमवर्क पनि गर्यो। पछि कोर्टमा च्यालेन्ज भएपछि अहिले त्यो लागू हुन नसकेको अवस्था थिए, लागू भइरहेको छैन त्यो त्यतिखेर त्यो खारेज भएपछि अहिलेसम्म वर्गीकरण भएको छैन। अहिले फेरि होमवर्क चाहिँ सुरु भएको छ भन्ने सुनेको छु। अब त्यसको प्रक्रिया कहाँ पुगेको छ त्यो चाहिँ जानकारी छैन। अब अलिअलि केही अब 64 साल भयो, अब 15 वर्ष अघिल्लो संविधान अनि यो पछिल्लो संविधानका प्रावधान अनुसार केही कानुनहरू पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छ, त्यो पनि गर्नु छैन। यो अहिले चाहिँ यो च्यालेन्ज चाहिँ सूचनाको हकलाई चाहिँ यो पछिल्लो यो डेकेड भनौँ न, यो 2020 पछि यो डेकेड यो कोरोना सोरोना योभन्दा अगाडिको आइसकेपछि चाहिँ के भएको छ भने इन्टरनेसनली नै यो एउटा इन्डेन्जर जस्तो डेमोक्रेसीको एउटा टुल भए पनि एउटा इन्डेन्जर रूपमा हमला भइरहेछ, यसलाई सबै किसिमबाट हमला भइरहेछ। मतलब पहिले जति जुन चासो र लोकतान्त्रिक समाजमा जुन चासो त ऊ दिइन्थ्यो त्यो चाहिँ अलिकति कम हुँदै गइरहेको देखिन्छ। यो चाहिँ हाम्रो मात्रै होइन, इन्टरनेसनली च्यालेन्ज भयो को कुरा हो। अनि यो चाहिँ अब यो पहिलेको सन्दर्भमा थियो होला। अहिले चाहिँ नेपाल सरकारले पनि त्यही अनुसारले यो स्वतः प्रकाशन प्रोएक्टिभ डिस्क्लोजरलाई चाहिँ हामीले 3-3 महिनामा गर्नुपर्ने भन्ने कानुन छ सूचनाको हक सम्बन्धी। अब कहिले अर्धवार्षिक भन्छ, कहिले चौमासिक भन्ने थियो। हामी कहाँ पनि सच्याएको छ। यो चाहिँ खासै अहिले समस्याको रूपमा रहेको देखिँदैन। मैले चाहिँ यो चुनौती समस्या अवसरलाई चाहिँ गरेँ, मैले भएका कुराहरूलाई सर भने। अब यस सम्बन्धीमा थप छलफल गर्नुपर्ने, केही गर्नुपर्ने भए म थप छलफलको लागि तयार छु र मैले आफ्नो प्रस्तुति चाहिँ सामान्यतया यहाँ सकेँ र थप जिज्ञासा छलफल चाहिँ पछि गर्नेछु। धन्यवाद।
धन्यवाद दिवस सर प्रस्तुतिको लागि। अब यो राष्ट्रिय सूचना आयोगका सचिवज्यूको प्रस्तुतिमा आफ्ना केही भनाइ र टिप्पणी सहित केही प्रस्तुति गरिदिनु हुन राष्ट्रिय सूचना आयोगका पूर्व सचिव मणिराम ओझाज्यूलाई अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। कार्यक्रमका अध्यक्ष एवं कामाका अध्यक्षज्यू, कार्यकारिणी सदस्यज्यूहरू, सहभागी साथीहरू सबैमा मेरो हार्दिक नमस्कार छ। कति हामी 1 2 3 4 5 6 7 जना जति कतिजना छौँ सहभागी साथीहरू? 20 जना रहेछौँ।
20 जना छन् सर।
20 जना रहेछौँ। मेरो समय कति हो अध्यक्षज्यू? होइन, मलाई समय कति हो? होइन, हेलो, सुन्दै हुनुहुन्छ? हेलो,
सुनिरहेछ सर।
ए अब राष्ट्रिय सूचना आयोगको सचिवज्यूले चाहिँ प्रस्तुति गर्नुभएको छ, लगभग सबै कुरा समेट्नु भएको छ होइन। तपाईँको प्रस्तुति चाहिँ एक्सलेन्ट छ। ऐन कानुन व्यवहारिक भइरहेको चाहिँ आयोगका गतिविधिलाई समेत इभेन बजेट र आरटिआई अडिटसम्मको कुरा चाहिँ राखिदिनु भएको छ। सचिवको प्रस्तुतिकरणमा मेरो खास केही टिप्पणी अथवा केही छैन, मैले केही कुराहरू एड चाहिँ गर्न चाहन्छु। यो सूचनाको हक चाहिँ यसले चाहिँ पारदर्शिता, जवाफदेहिता, सुशासन र जनसहभागिता यो चारवटा कुरालाई चाहिँ डिमान्ड गर्छ। अब यो सूचना भनेको चाहिँ सार्वजनिक निकायले गरेको या गर्ने, सम्पादन गर्ने कामसँग सम्बन्धित सम्पूर्ण विवरण चाहिँ सूचनाको रूपमा परिभाषित गरिएको छ ऐनद्वारा। सार्वजनिक निकाय चाहिँ अब अघि सचिवले पनि भन्नुभयो होइन, हाम्रो नेपाल सरकारद्वारा स्थापित सङ्घ संस्थाहरू, कानुन बमोजिम स्थापित सङ्घ संस्थाहरू, राजनैतिक दलहरू सबै निकायहरू पर्छन्। र यसको सैद्धान्तिक पक्ष चाहिँ के छ भनेदेखि चाहिँ त्यो सार्वजनिक निकायको मा दरिनको लागि चाहिँ पब्लिक फन्ड प्रयोग हुने या पब्लिक नेचरको चाहिँ संस्था यो भयो भने चाहिँ सूचनाको हक सम्बन्धी ऐनले चाहिँ त्यतिसम्म चाहिँ त्यो दायरासम्मलाई चाहिँ समेट्छ। यसलाई म सानो एउटा उदाहरणबाट प्रश्न पार्छु। जस्तो कुनै एउटा खानेपानीको चाहिँ पानी चाहिँ भनौँ न, यो बोतलबन्दी गर्ने पानी चाहिँ सप्लाई गर्ने निजी कम्पनी छ, त्यो पर्छ कि पर्दैन भन्ने चाहिँ इस्यु यो उठेकै थियो होइन। आयोगमा छलफल पनि भयो। पछि चाहिँ अब आयोगको पदाधिकारीले सचिवसँग कन्सल्ट गरौँ भन्नुभयो, अनि मैले पर्छ भने। त्यसको तर्क चाहिँ के थियो भनेदेखि चाहिँ सैद्धान्तिक रूपमा खानेपानी सप्लाई गर्ने व्यक्तिको निजी कम्पनीको लागत कति छ, सेयर होल्डर कति छन्, कति नाफा गरौँ भन्ने कुरा सूचनाको हक अन्तर्गत नपर्ला। तर त्यो खानेपानी प्रपरली खान योग्य छ कि छैन, त्यसको प्युरिफाई अथवा त्यसको फिल्टरेसन अथवा त्यसको तयारी त्यो जनस्वास्थ्यसँग सरकार राख्ने हुनाले यो चाहिँ सूचनाको हक अन्तर्गत सार्वजनिक सरकारको विषय हुन्छ भन्ने हिसाबले आयोगले ट्रिटै गरेको थियो र यो सैद्धान्तिक रूपमा पनि यो त्यही नै कुरा हो। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ सूचनाको हक भन्ने बित्तिकै पब्लिक फन्ड र पब्लिक इन्ट्रेस्ट यो दुईटा कुरा जोडिएको छ भने त्यो सूचनाको हकको दायराभित्र, सीमाभित्र पर्दछ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यो सूचनाको हकको 9वटा सिद्धान्त छ। यो सिद्धान्तको बारेमा हामी अहिले साथीहरूलाई, यत्रो विज्ञ साथीहरूलाई यो बताउनु पनि पर्दैन, तैपनि यो सबैलाई सूचनामा पहुँचको अधिकार, सूचनाको अधिकतम चाहिँ खुलापन, सचिवले अघि भन्दै हुनुहुन्थ्यो प्रोएक्टिभ डिस्क्लोजर भनेर, त्यो ऐन र नियमले गरेर जम्मा 21वटा विषयमा चाहिँ सार्वजनिक निकायले नियमित रूपमा 3-3 महिनामा सूचना माग्न नआए पनि स्वतः प्रकाशन मार्फत सार्वजनिक गर्नै पर्छ। त्यो चाहिँ आफ्नो वेबसाइटमा राख्नुपर्छ, इमेलमा राख्नुपर्छ, जे जे अब कसैले प्रकाशनै गर्छन् होइन। कतिपय ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ अहिले चाहिँ 3-3 महिनामा त्यो चाहिँ जानकारी पनि दिनुहुन्छ। सबै सार्वजनिक निकायमाथि सूचनाको हक लागू हुन्छ। सूचना माग गर्ने प्रक्रिया र सरल हुनुपर्छ र त्यो निःशुल्क हुनुपर्छ पनि भनिन्छ। अब हालाकि त्यसको लिमिटेसन छ निःशुल्कको, केही प्रतिसम्म 10% निःशुल्क छ भने त्यसपछिको थप पानाको लागि चाहिँ त्यसको एक्चुअल खर्च, त्यसको लागत कति छ त्यति चाहिँ सार्वजनिक निकायले चाहिँ सूचना माग गर्नेसँग चाहिँ लिन पाउँछ भन्ने छ। सूचना मागकर्तालाई चाहिँ सार्वजनिक निकायले सहयोग गर्नुपर्ने हुन्छ। सूचना नदिने निर्णय गर्नु पर्यो भने सार्वजनिक निकायले त्यसको चाहिँ निर्णय गर्ने आधार चाहिँ वस्तुनिष्ठ हुनुपर्छ र सार्वजनिक हितले चाहिँ गोप्यताको दाबीलाई अन्त्य गर्छ भन्ने एउटा यो कानुनी सिद्धान्त नै छ। यी नै सिद्धान्तहरूमा रहेर सूचनाको हकलाई चाहिँ अगाडि बढाउने चाहिँ यो आम प्रचलन, विश्वव्यापी मान्यता नै रहिआएको छ। हामी कहाँ पनि 2047 सालमा सबभन्दा पहिला नेपाल अधिराज्यको संविधानको धारा 16 ले सूचनाको हक सम्बन्धी संवैधानिक व्यवस्था गर्यो। त्यो बेला गरेको व्यवस्था के थियो भने सार्वजनिक सरोकारको विषयमा मात्रै नागरिकले सूचनाको हक पाउने व्यवस्था थियो भने 63 सालको अन्तरिम संविधानले चाहिँ आफ्नो वा सार्वजनिक सरोकारको विषय भनेर चाहिँ अलिकति त्यसलाई चाहिँ ब्रोडर सेन्समा अगाडि बढायो भने 72 सालमा जारी संविधानले पनि त्यही कुरालाई चाहिँ कन्टिन्यू गरेको छ। अब यो सूचनाको हकमा तीनवटा पक्ष छन्। एउटा चाहिँ अघि दिवसजीले भन्दै हुनुहुन्थ्यो डिमान्ड साइड, सप्लाई साइड, र त्यसमा एउटा छुटेको कुरा चाहिँ एउटा कालान्तरमा त उहाँको प्रस्तुतिमा आएको छ, त्यो चाहिँ रेगुलेटरी निकाय यो सूचना आयोगै हो। डिमान्ड साइड भनेको जसले सूचना माग गर्छ नागरिक, र सप्लाई साइड जोसँग सूचना छ सार्वजनिक निकाय त्यसले चाहिँ सूचना दिनु पर्यो। र मागकर्ता र आपूर्तिकर्ताको बिचमा कुनै विवाद उठ्यो, सूचना दिएन या अपुरो सूचना दियो या झुटा सूचना दियो भने चाहिँ नियामक निकायले त्यसलाई चाहिँ हेरेर न्यायिक निर्णय गर्छ। यो अघि सचिवले भन्दै हुनुहुन्थ्यो अरू आयोग जस्तो होइन यो भनेर, यो चाहिँ न्यायिक निकाय नै हो। यो अर्धन्यायिक निकायको रूपमा काम गर्छ। यसले बकाइदा चाहिँ अदालत सरह चाहिँ बयान पत्र गराउन सक्छ, सबुत प्रमाण बुझ्न सक्छ, मान्छेलाई उपस्थित गराउन सक्छ। यसलाई यो चाहिँ एउटा ट्रिब्युनल जस्तो छ, 3जना आयुक्तहरू बसेर चाहिँ निर्णय गर्नुहुन्छ र यसले गरेको निर्णय उप चाहिँ उच्च अदालतमा पुनरावेदन नै लाग्छ। यो न्यायिक अर्धन्यायिक निकायको रूपमा यो छ रेगुलेटरीको साथसाथै, र यो यसको खास काम चाहिँ वास्तवमा अर्धन्यायिक निकायकै रूपमा हो। तर अब हामीकोमा सूचनाको हकको प्रवर्धनात्मक कार्य चाहिँ अब त्यति जति रूपमा बढ्नुपर्ने त्यति नबढेको, हामी भर्खर भर्खर प्रारम्भिक अवस्थामा भएको कारणले पनि आयोगलाई चाहिँ सूचनाको हक सम्बन्धमा चाहिँ प्रवर्धनात्मक कार्य गर्न पनि आयोगको अधिकार अन्तर्गत चाहिँ ऐनले नै त्यो सुविधा उपलब्ध गराएको छ। त्यस अन्तर्गत आयोगले विभिन्न ठाउँमा गएर सूचना अधिकारीहरू, सार्वजनिक निकायका पदाधिकारीहरू, ब्याङ्क वित्तीय संस्थाहरू, यस कतिपय ठाउँमा हामी सचिवहरू, सांसदहरू, प्रदेश सभामा गएर प्रदेश सभाका सभासदहरू, यहीँ के हाम्रो सङ्घीय संसदका सांसदहरू बिचमा पनि सूचनाको हकको बारेमा आयोगले चाहिँ पटक पटक अन्तर्क्रिया गरेको छ। त्यो त्यही प्रवर्धनात्मक कार्य अन्तर्गत नै हो। यसले सूचनाको हकलाई प्रवर्धन गर्नमा एउटा जागरुकता, एउटा एवेरनेस क्रिएट गर्न चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउँछ। र आयोगले चाहिँ अर्धन्यायिक निकायको रूपमा काम गर्दाखेरि चाहिँ सूचना दिनु भनेको हकमा चाहिँ पुनरावेदन लाग्दैन। सूचना नदिएको व्यक्तिलाई जरिमाना गर्यो, क्षतिपूर्ति भराइदिने गर्यो या विभागीय कारवाहीको लागि चाहिँ आयोगले सिफारिस गर्यो भने त्यस उप मात्रै उच्च अदालतमा पुनरावेदन लाग्ने हो। सूचना दिनु भन्ने विषयको हकमा चाहिँ आयोगले गरेको निर्णय अन्तिम हुन्छ। त्यो चाहिँ सार्वजनिक निकायले आयोगले निर्णय गर्यो म सूचना दिन्न भन्न चाहिँ पाउँदैन। यो चाहिँ ऐनले सूचना आयोगलाई, राष्ट्रिय सूचना आयोगलाई दिएको चाहिँ एउटा महत्त्वपूर्ण अधिकार, कानुनी अधिकार नै हो। अब त्यसपछि यो सूचनाको हकमा अलिकति हामीले बुझ्नुपर्ने कुरा के छ भने सूचना वर्गीकरण, अघि सचिवले पटक पटक कुरा उठाउनु भएको छ। यो वर्गीकरण 69 सालमा माधव घिमिरे मुख्य सचिव हुँदाखेरि कमिटी गठन भएर त्यसले चाहिँ सूचना वर्गीकरण गरेको पनि थियो। सूचना वर्गीकरण गर्दाखेरि त्यसको चाहिँ इस्यु के भयो भने सूचना दिने हिसाबले वर्गीकरण गर्ने भन्दा पनि सूचना लुकाउने हिसाबले वर्गीकरण गर्यो भनेर चाहिँ अहिले राष्ट्रिय समावेशी आयोगको अध्यक्ष हुनुहुन्छ रामकृष्ण तिमिल्सिना, उहाँ चाहिँ रिटमा जानुभयो र अदालतले चाहिँ त्यो वर्गीकरणको कामलाई चाहिँ अब क्वास गरिदियो, यो मिलेन भनिदियो। मिलेन भनिदिएपछि चाहिँ 72 सालमा फैसला भएपछि त्यसपछि त्यो वर्गीकरणको काम रोकियो, भएकै थिएन। अहिले 3-4 महिना अगाडिदेखि चाहिँ अहिलेको मुख्य सचिवले चाहिँ सूचना वर्गीकरणलाई गर्नु पर्यो भनेर चाहिँ उहाँले एक्टिभेट गर्नुभएको छ। त्यसमा चाहिँ एउटा सम्बन्धित मन्त्रालयको सचिव सदस्य हुन्छ र विज्ञ सदस्यको रूपमा चाहिँ मलाई तोकिदिनु भएको छ। अलिकति इन्फर्मेसन माग्ने काम भइरहेको छ सार्वजनिक निकायबाट, खास गरिकन केन्द्रीय स्तरको मन्त्रालय र संवैधानिक आयोग या आयोगहरूबाट चाहिँ काठमाडौँमा अफिस स्थापना भएका सार्वजनिक निकायहरूसँग हामीले चाहिँ सूचना तत्त निकायमा भएका काम कारबाहीको विवरणहरू के के छन्, कुन कुन सूचनाहरू चाहिँ तपाईँहरूको चाहिँ उहाँहरूको धारणा त बुझ्नै पर्यो, सम्बन्धित निकायको कति संवेदनशील सूचना हो, कति वर्षसम्मलाई त्यो चाहिँ गोप्य राख्नुपर्ने हो या संरक्षण गर्नुपर्ने हो, या त्यसको चाहिँ अवधिको बारेमा के हुनसक्छ। ऐनले चाहिँ 30 वर्षसम्म गोप्य राख्न सक्नेसम्म पनि भनिदिएको छ, तर प्रत्येक एभ्री 10 इयर्समा चाहिँ त्यो वर्गीकरण गरिएको कुरालाई चाहिँ पुनरावलोकन चाहिँ गर्नै पर्छ, गर्नुपर्ने हुन्छ। र ऐनको दफा 3 को उपदफा 3 ले चाहिँ के भन्छ भनेदेखि 5 किसिमको सूचना चाहिँ दिन कर लाग्ने छैन सार्वजनिक निकायलाई भनिदिएको छ। त्यसमा चाहिँ यो ब्याङ्क तथा वित्तीय ब्याङ्किङ तथा मुद्रासँग सम्बन्धित सूचना, राष्ट्रिय अखण्डता र राष्ट्रिय सुरक्षा, शान्ति सुव्यवस्थामा खलल पर्ने सूचनाहरू, अपराधको अनुसन्धानको प्रयोजनमा रहेको या कन्टिन्यू रहेको अभियोजनमा फरक पर्ने खालको अथवा त्यसले प्रभाव पार्न सक्छ अथवा सूचना दिँदाखेरि त्यसलाई असर पर्छ भन्ने त्यस्तो सूचना, त्यस्तै जात जाति सम्प्रदाय बिचमा चाहिँ वैमनस्यता ल्याउँछ अथवा त्यसले खलल पुर्याउँछ, सामाजिक सद्भावलाई चाहिँ असर पार्छ भन्ने त्यस्तो सूचना छ भने त्यो पनि सार्वजनिक गर्न मिल्दैन भन्ने छ। यो अन्तर्गत चाहिँ एउटा म यहाँलाई उदाहरण पनि बताउँछु। लाल आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक हुनुपर्छ, गर्नुपर्छ भन्ने पटक पटक माग राखिएको छ। यही हो विभिन्न जात जाति र सम्प्रदाय बिचको आपसी सद्भावमा र या सुसम्बन्धमा चाहिँ त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्यो भने त्यसले चाहिँ असर गर्छ भन्ने हिसाबले चाहिँ त्यो सूचनालाई अहिले चाहिँ सार्वजनिक गरिएको छैन। त्यस्तै व्यक्तिगत गोपनीयताको, व्यक्तिको चाहिँ यो वैयक्तिक गोपनीयताको हक सम्बन्धी ऐन नै छ, व्यक्तिका आफ्ना निजी मामिलाहरू हुन्छन्, त्यो चाहिँ कुराहरू पनि सार्वजनिक निकायमा रहेको सार्वजनिक पदाधिकारीको चाहिँ व्यक्तिगत सम्बन्धमा असर पर्ने, खलल पर्ने, प्रत्यक्ष प्रभाव पर्ने सूचना चाहिँ दिनलाई कर लाग्ने छैन भन्ने चाहिँ यति कुरा भनियो। अब त्यसपछि यो सूचना माग्ने कार्यविधि उहाँले अलिकति सूचना अधिकारीसँग जान्छ 15 दिनको समय, सूचना अधिकारीले दिनु भएन या थोरै दिनुभयो या कम दिनुभयो या झुठा दिनुभयो या सन्तुष्ट भएन, सूचना माग गर्ने व्यक्ति नागरिक सन्तुष्ट भएन भने उसले चाहिँ कार्यालय प्रमुखसँग, त्यही कार्यालयको कार्यालय प्रमुखसँग चाहिँ तपाईँको सूचना अधिकारीले मलाई दिएको सूचनामा मलाई चित्त बुझेन या उहाँले अपुरो दिनुभयो या झुटा दिनुभयो भन्यो भने कार्यालय प्रमुखसँग उहाँले उजुरी गर्नुहुन्छ। त्यसपछि कार्यालय प्रमुखले 7 दिनभित्र दिनुपर्छ या नदिने हो भने नदिने निर्णय गर्नुपर्छ। र त्यसमा पनि चित्त बुझेन भने चाहिँ सूचना मागकर्ता राष्ट्रिय सूचना आयोग समक्ष पुनरावेदन लिएर आउनुहुन्छ र त्यो पुनरावेदन चाहिँ दरपिट गर्ने या दर्ता गर्ने नगर्ने भन्ने सूचना आयोगको सचिवको अधिकार हो। र सूचना आयोगको सचिवले चाहिँ कुनै कारणवश दरपिट गर्नुभयो भने त्यस उप फेरि सूचना आयोग समक्ष चाहिँ उजुरी लाग्छ। केही निवेदनहरू मैले चाहिँ उजुरीहरू दरपिट पनि गरेका थिएँ, त्यसको चाहिँ औचित्य चाहिँ कारण खुलाउनु पर्ने हुन्छ। यति भइसकेपछि चाहिँ अब सूचना आयोगले जरिमाना गरेको कुरा पनि आयो होइन, विभागीय कारबाहीको लागि पनि लेखेको छ। सूचना नदिने मान्छेलाई अब सूचना कस्तो छ भनेदेखि चाहिँ उपमेयरले कार्यकारी प्रशासकीय प्रमुख र मेयरलाई विरुद्ध विपक्षी बनाएर पनि सूचना माग गर्नुभएको छ। गाउँपालिकाको उपाध्यक्ष चाहिँ सूचनाबाट वञ्चित भएको भनेर चाहिँ अहिले चाहिँ स्थानीय निकायहरू सञ्चालनमा आइसकेपछि चाहिँ धेरै सूचनाहरू चाहिँ म त्यहाँ कार्यरत रहँदाको अवस्थामा चाहिँ त्यस्ता सूचना माग गर्ने व्यक्तिहरू चाहिँ स्थानीय निकायका पदाधिकारी स्वयं नै हुनुहुन्छ। हालाकि त्यहाँ अब एउटा पार्टीबाट जित्नुभएको अध्यक्ष हुनुहुन्छ या मेयर हुनुहुन्छ, अर्को पार्टीबाट जितेको उपमेयर या उपाध्यक्ष हुनुहोला। अब केही सूचनाहरू लुकाइएको होला अथवा कतिपय क्रियाकलापमा उपाध्यक्षलाई या उपमेयरलाई चाहिँ बाइपास गरिएको होला या उहाँलाई चाहिँ जानकारी नदिएको पनि हुनसक्छ। सूचना माग गर्ने क्रम चाहिँ बढेकै छ र सूचना मागकर्ताहरूको चाहिँ अलिकति सूचना आयोगको सचिवले चाहिँ इन्डिकेसन पनि गर्नुभएको थियो, ब्ल्याकमेलिङ गर्ने या एउटा चाहिँ मागी खाने भाँडो बनाउने प्रवृत्ति छ। मैले चाहिँ केही सूचना मागकर्ताहरूलाई चाहिँ नोटिसै गरेको थिएँ। उहाँहरूको एउटा भेस्टेड इन्ट्रेस्ट छ, त्यो चाहिँ सूचना माग गर्नुको पछाडि चाहिँ उहाँहरूमा एउटा निश्चित स्वार्थ गाँसिएको छ नि त, र त्यो स्वार्थ बिचमै दुई पक्षको बिचमा अन्डरस्ट्यान्डिङ मिल्यो भने त्यो आयोग समक्ष आउँदैन, मिलेन भने चाहिँ अनि आयोगसँग बल्ल पुनरावेदनको रूपमा आउने हो। अब आयोगले नियामक निकायको रूपमा चाहिँ तीन किसिमको चाहिँ उजुरीहरू सुन्छ। एउटा निवेदन भनिन्छ, जस्तो निवेदन भन्नाले कुनै सार्वजनिक निकायले कुनै डकुमेन्टको चाहिँ अब त्यो लागत कस्ट, त्यसको चाहिँ खर्च तोकेको छ भने त्यो खर्च चाहिँ अस्वाभाविक भयो या वास्तविक खर्चभन्दा बढी भयो भन्ने लाग्यो कुनै नागरिकलाई, व्यक्तिलाई भने उसले चाहिँ आयोग समक्ष यो सार्वजनिक निकायले निर्धारण गरेको यो सूचनाको चाहिँ उपलब्ध गराउने जुन कस्ट छ त्यो चाहिँ अनुचित भयो भन्यो भने आयोग समक्ष निवेदन दिन सक्नुहुन्छ। त्यसमा आयोगले पुनर्विचार गरिदिन सक्छ, निर्णय गर्न सक्छ। त्यो यो। अनि उजुरी चाहिँ जस्तो सूचना मागकर्ताले सूचना माग गर्यो या सूचना वर्गीकरण गर्ने निकायले समितिले सूचना वर्गीकरण गर्यो, त्यो वर्गीकरण गरिएको सूचनाको बारेमा वर्गीकरण समिति स्वयंले सूचना आयोग समक्ष पठाउनुपर्छ या वर्गीकरण समितिले सूचना आयोगमा नपठाउँदैको अवस्थामा पनि कुनै नागरिकले चाहिँ सूचना वर्गीकरण गर्ने समितिले सूचना वर्गीकरण गर्न लागेको छ, त्यो वर्गीकरणमा मलाई चित्त बुझेन अथवा यो चाहिँ सूचना दिने भन्दा सूचना लुकाउने हिसाबले वर्गीकरण गर्दैछ भन्ने हिसाबले पनि उजुरी गर्न सक्नुहुन्छ। तर पुनरावेदन चाहिँ कार्यालय प्रमुखले पनि सूचना नदिएको या अपुरो दिएको या झुटा दिएकोमा चाहिँ आयोग समक्ष पुनरावेदन लाग्छ। यति कुरा मैले भने। अब सूचनाको हकमा अलिकति हामीसँग खड्केको कुरा चाहिँ के छ भनेदेखि चाहिँ हामीले लोकतन्त्र पनि ल्यायौँ, गणतन्त्र पनि ल्यायौँ। यो 47 सालको संविधानदेखि 63 त्यसपछि 72 संविधानमा पनि सूचनाको हकलाई चाहिँ लोकतन्त्र प्राप्तिको लागि, सुशासनको लागि, पारदर्शिताको लागि, यो सुशासन कायम गर्नको लागि यो अचुक औजारै मानिन्छ। यो अन्तर्राष्ट्रिय रूपमै मान्यता प्राप्त, अझ युएनले त 1948मा जारी गरेको युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्समै यो सूचना माग्ने, पाउने र सूचना प्रवाह गर्ने भनेर चाहिँ तिनवटा चाहिँ अधिकार चाहिँ नागरिकलाई, व्यक्तिलाई दिएको छ। सूचना माग्ने, पाउने र आफूले प्राप्त गरेको सूचना प्रवाह पनि गर्ने। हामीसँग सूचना माग्ने र पाउने मात्रै छ, प्रवाह गर्ने अधिकार छैन। त्यस कारणले पनि आयोगले चाहिँ ऐन संशोधन गर्दाखेरि चाहिँ सुझाव चाहिँ सञ्चार मन्त्रालय मार्फत नेपाल सरकारसँग पठाएकोमा चाहिँ सूचना माग्ने, पाउने र प्रवाह गर्ने पनि व्यवस्था राखेर चाहिँ ऐन संशोधन गरिदेऊ भन्ने चाहिँ संशोधनका विभिन्न सुझावहरूमध्ये त्यो पनि एउटा सुझाव चाहिँ थियो। यो राजनैतिक दलहरूले पनि सूचना अधिकारी राख्ने र नियमित रूपमा आफ्नो राजनैतिक दलको क्रियाकलापहरूलाई चाहिँ प्रोएक्टिभ डिस्क्लोजर मार्फत सार्वजनिक गर्नुपर्ने चाहिँ अनिवार्य कानुनी व्यवस्था हो। तर सूचनाको हकप्रति या सूचना आयोगको काम कारवाहीप्रति चाहिँ आयोगलाई चाहिँ राजनीतिक दल या राजनीतिक दलको नेताहरूबाट त्यति धेरै सपोर्ट या सकारात्मक चाहिँ कदम चालिएको देखिँदैन। हामीले चाहिँ मेजर पार्टीको चाहिँ केन्द्रीय स्तरको चाहिँ नेताहरूसँगै बसेर पनि सूचनाको हकको बारेमा हामीले अन्तर्क्रिया गऱ्यौँ। ठुलै उहाँहरू चाहिँ मलाई लाग्छ 60-70 जना नै केन्द्रीय स्तरको विभाग प्रमुखहरू नै आउनुभएको थियो। तर उहाँहरू भन्न चाहिँ कमिटमेन्ट चाहिँ त्यहाँ गरिन्छ, तर अब वास्तवमा कार्यान्वयनमा त्यो उहाँहरू आएको छैन। यसले चाहिँ के छ भनेदेखि चाहिँ सूचनाको हकप्रति या राजनैतिक दलहरू नै पारदर्शी र खुलापन उहाँहरूले चाहिँ रुचाउन नचाहेको कारणले गर्दाखेरि तिनै राजनैतिक दलको अब प्रतिनिधित्व गरेर सरकार चल्ने हुनाले सरकारमा बसेको अवस्थामा पनि सूचना अधिकारीले, अघि दिवसजीले भन्दै हुनुहुन्थ्यो, सूचना अधिकारी नै सूचनाको पहुँचमा छैन आफ्नो कार्यालयमा, उसले सूचना कसरी प्रवाह गर्न सक्छ होइन? सूचना मागकर्ताले सूचना माग्यो भने सूचना दिने कि नदिने भन्ने चाहिँ पहिला सूचना अधिकारीले आफ्नो चाहिँ सुपरिवेक्षकसँग या कार्यालय प्रमुखसँग चाहिँ अनुमति लिनुपर्ने अवस्था छ।
छुट्टै सूचना शाखाको व्यवस्था छैन। सूचना अधिकारी सूचनाको पहुँचभन्दा बाहिर छ। नागरिकले सूचना माग्नलाई चाहिँ सहज वातावरण छैन। अझै पनि आम जनता चाहिँ सूचनाको हकबाट चाहिँ लाभान्वित हुन सक्ने अवस्था छैन। यो सूचनाको हक चाहिँ यो नागरिकको एउटा चाहिँ औजार हो। यसले चाहिँ राज्यले नै नागरिकलाई उपलब्ध गराउने सेवा सुविधाको बारेमा राज्यले आफैले चाहिँ त्यसलाई एडभर्टिजमेन्ट गर्नुपर्ने या त्यसले चाहिँ प्रचार प्रसार गर्नुपर्नेमा राज्य आफै चुकेको छ। हामी अहिले नै हाम्रो आयोगले एउटा चाहिँ सर्वे गरेको थियो, 72 किसिमको चाहिँ औषधिहरू राज्यको तर्फबाट नागरिकलाई निःशुल्क उपलब्ध गराइँदो रहेछ। तर हामीमध्ये कति मान्छे अहिलेसम्म पनि त्यो निःशुल्क औषधि लिन चाहिँ गएका छौँ या पाएको छौँ, या त्यो निःशुल्क औषधि यहाँबाट चाहिँ हेल्थ पोस्टसम्ममा डिस्ट्रिब्युट भएको छ भने पनि त्यो गाउँ स्तरको नागरिकले चाहिँ औषधि माग्दाखेरि चाहिँ हेल्थ पोस्टको मान्छेले नजिकको चाहिँ मेडिकल पसलमा चाहिँ निःशुल्क गएको औषधि सप्लाई गरेर त्यो मेडिकल पसलमा जानु या त्यो औषधि पसलमा जानु, त्यहाँ किन्न पाइन्छ, यहाँ त छैन, यहाँ सिद्धियो भन्ने त्यस्तो पनि छ। त्यस कारणले पनि नागरिकलाई चाहिँ जागरुक गराउन चाहिँ अति आवश्यक छ। तर अब सूचना आयोग केन्द्रमा छ, सूचना आयोगको आफ्नै कुनै निकाय या आफ्नो चाहिँ सम्पर्क कार्यालय बाहिर प्रदेशमा छैन। हालाकि हामीले चाहिँ कम्तीमा प्रदेश लेभलसम्ममा पनि एउटा सम्पर्क कार्यालयको रूपमा चाहिँ स्थापना गर्न देऊ भन्ने अनुमति मागेको पनि थियो होइन। अहिले कतिपय प्रदेशहरूले सूचनाको हक सम्बन्धी चाहिँ प्रदेश स्तरको कानुन पनि बनाएका छन्। तर अब सुन्नमा आउँदाखेरि अलिकति हेर्दाखेरि चाहिँ त्यो सूचना दिने भन्दा पनि सूचनालाई अलिकति चाहिँ अझै कडाइ पो गर्ने हो कि भन्ने हिसाबमा चाहिँ सूचना आयोग प्रदेश स्तरका सूचना आयोगहरू चाहिँ गुनासो चाहिँ त्यस्तो आएको छ। अब त्यो कार्यान्वयनमा जाँदाखेरि त्यसले कति असर पार्छ, कति प्रभाव पार्छ, त्यसले कति व्यवहारिक हुन्छ, त्यो चाहिँ अब भर्खरै भर्खरै सुरु भएको हुनाले अब भनौँ न हामीले हिजो अस्ति मात्र सूचना आयोगको सचिवले चाहिँ 16औँ स्थापना दिवस मनाइरहनु भयो। आयोग अहिले तेस्रो कार्यकालको आयोग चाहिँ व्यतीत हुँदैछ। पहिलो र दोस्रोको बिचमा अलिकति 1-1.5 वर्ष 2 वर्ष जति नै आयोगका पदाधिकारी आउन सक्नु भएन। त्यो हिसाबले यति बेलासम्ममा झन्डै झन्डै चौथो आयोग चाहिँ रन गर्नु पर्थ्यो होइन। त्यो हिसाबले चाहिँ सूचना अब भौतिक योजना पनि सूचना भौतिक पूर्वाधार पनि छैन। आयोगमा एउटा सामान्य हल बनाउनलाई पनि अब दिवससँग बजेट आयो भने पनि उहाँले भाडामा लिएको घरमा अब त्यो डेन्टिङ पेन्टिङ गर्नुपर्ने, त्यो चाहिँ त्यो एउटा 10-8 जना मान्छे बसेर चाहिँ छलफल गर्ने ठाउँ बनाउँ भन्दा पनि अब त्यो अडिटको कुरा, महालेखाको कुरा, बेरुजु आउने कुरा, यो दुनियाँ लफडा छ हेर्नु होइन। अब अहिले अझ अहिले त सचिवलाई अर्को टेन्सन छ, घरबटीले चाहिँ घर सर्देऊ भनेर नोटिस दिइसक्यो होइन, म अर्कैलाई भाडा लगाउँछु, मलाई भाडा बढी आउँछ भनिरहेको छ। अब सूचना आयोग कहाँ सर्ने, डेरा सर्ने, डेरा सर्दा कहाँ जाने हो होइन, यस्तो अवस्था छ। अब यो सूचना आयोग चाहिँ यसको नेचर चाहिँ कस्तो छ भनेदेखि चाहिँ यो राष्ट्र के अरे यो सरकारको चाहिँ स्थायी प्रतिपक्ष चाहिँ दुईवटा निकाय छ नेपालमा, अन्य देशमा पनि छन्। एउटा राष्ट्रिय मानवाधिकार आयोग हो, अर्को राष्ट्रिय सूचना आयोग हो। यी दुईवटा आयोगको नेचर काम गराई यो किनभने दुइटै आयोगका कामहरू चाहिँ सरकारसँग सम्बन्धित छन्। सूचना सरकारले प्रवाह गर्नुपर्ने, माग्छ नागरिकले, नागरिकले माग्दा सरकारी पदाधिकारी या सरकारी निकायले दिँदैन, अनि सूचना आयोगले सूचना दे भन्छ। आयोगप्रति सरकारको वक्रदृष्टि रहनुपर्ने कारण चाहिँ यो सूचना आयोग चाहिँ सरकारको स्थायी प्रतिपक्ष हो। यसले बेला बेलामा राम्रै काम गर्छ, यो सरकारलाई सचेत गराउने काम गर्छ, यसले ट्रान्सपेरेन्सी ल्याउँछ, यसले सुशासन कायम गर्छ भन्ने कुराको यो हेक्का रहेर पनि हेक्का भएको चाहिँ अभ्यासमा ल्याउन नसक्नु चाहिँ सबभन्दा ठुलो चुनौतीको विषय छ। यति कुरा मैले भनिसकेपछि मैले थप कुरा भनिरहनु आवश्यक जस्तो मलाई लागेन होइन। साथीहरूलाई केही थप कुराहरू चाहिँ बिचमा मैले केही छुटाएको छु, कुनै पक्ष छुटेको छ त्यस्तो छ भने चाहिँ म चाहिँ फेरि छलफलमा सहभागी हुन तयार छु। अध्यक्षज्यू।
धन्यवाद, धन्यवाद मणिराम सर। सहभागी साथीहरूलाई म केही जिज्ञासाहरू छन्, केही थप कुराहरू आफ्ना छन् भनेदेखि ह्यान्ड राइज गरिदिनुहोस्। सहभागी साथीहरू।
अनुपजीले बोल्न खोज्नु भएको छ।
बोल्नु खोज्नु ल अनुपजी बोल्नुहोस्, एकदम छोटो।
सर नमस्कार, हजुर सबैलाई नमस्कार। म अनुप केसी। अनि मलाई एउटा सानो जिज्ञासा के लाग्यो भने यो सूचनाको हक सम्बन्धी पढिरहँदा यो अहिले हाम्रो आएको यो सिसिटिभी फुटेज चाहिँ यो हाम्रो यो सिसिटिभी फुटेजले क्याप्चर गर्ने डेटाहरू चाहिँ सूचनाको हकको भित्र पर्छै पर्दैन, यसले क्याप्चर गर्छै गर्दैन। अब कोही व्यक्तिले, कोही नागरिकले, कोही सेवाग्राहीले कुनै कार्यालयको सिसिटिभी फुटेजको डेटाहरू चाहियो भनेर आयो भने हाम्रो अब कार्यालय प्रमुख उक्त डेटा दिन बाध्य हुने कि नहुने, यसमा ऐन सम्बन्धी केही व्यवस्था थियो कि अब 64को ऐनले यसलाई कभरेज गर्छै गर्दैन, अथवा यदि गर्दैन भने अब 64को ऐनले पनि केही चेन्ज गर्नुपर्ने हो कि, अथवा यस सम्बन्धमा थप केही छ कि भन्ने कुरा मैले विज्ञज्यूबाट यसो सुन्न पाएँ हुन्थ्यो कि जस्तो लाग्यो।
दिवसजी भनिदिनुहुन्छ कि म भनौँ?
अरू साथीहरू कोही हुनुहुन्छ अरू?
म भनौँ अलिकति।
म अरू पनि साथीहरूको केही जिज्ञासा लिएर एकैचोटि गर्ने हो कि?
म एउटा सानो कुरा राख्छु है, त्यही
को प्रदीपजी को?
हो। हजुर।
ल यहाँ त फोटो तपाईँको अर्कै, अर्को पनि फोटो आइरहेछ त।
हजुर, होइन, यहाँ दुईटामा जोडेर यो समस्या भएछ क्या, त्यही भएर म एउटा सानो कुरा यो नि, अब यहाँ सबै कुरा त आइसकेको छ, त्यहाँ धेरै छैन, खालि मैले एउटा अलिकति रिइन्फोर्स मात्रै गर्न खोजेको के भने यो सूचनाको हक चाहिँ नागरिकलाई प्रदान गरिएको हो, अनि नागरिकको नाममा सूचनाको हक माग्न जाने भनेको नागरिकको प्रतिनिधि जस्तो भएर त्यो शासकीय मध्यस्थकर्ता भन्छ नि, शासकीय मध्यस्थकर्ताहरू चाहिँ सूचनाको हक माग्न जान्छन् क्या, भनेको रियल नागरिकै चाहिँ जान अझै धेरै कुरा मिलाउनु पर्छ, नागरिक गएको छैनन्।
ल ल ल ल।
यसले गर्दा के हुने भन्दाखेरि अघि दिवस सरको त्यो प्रस्तुतिमा आएको अनुसार त्यो दफा 31मा सूचनाको दुरुपयोग भनेको छ नि, त्यसमा चाहिँ सूचनाको दुरुपयोग भन्दा पनि सूचनाको हकै दुरुपयोग हो कि भन्ने हिसाबले पनि त्यसलाई अलिकति इन्टरप्रेट गर्न पाएदेखि त्यसरी गरेर यो दुरुपयोगको नियन्त्रणको उपाय चाहिँ के हो, जस्तै यसमा अब आयोगले अलिकति सूचना दिने अथवा सूचना अधिकारीहरूलाई सूचना नदिएकोमा कारवाही गर्ने, सूचना दे भन्ने, यस्ता यो गभर्नेन्सको पाटोमा चाहिँ अलिक इन्फोर्स अलिकति आएको अलिक बढै छ होइन। तर सूचना माग्न आउने व्यक्तिको हकमा चाहिँ जुन इन्फोर्स गर्नुपर्ने हो नि, एउटा मान्छेले चाहिँ अब 50-100वटा 100वटा सूचना मागे आउँछ, त्यो कामै सूचना माग्ने हुन्छ। अनि जस्तै अस्ति एउटा हाम्रो मेयर साहेबले भन्दै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ के गर्यो भने अब 5 वर्षभरि हाम्रो मेयर साहेबले यो के अरे यो नगरपालिकाको बजेटबाट कति खाजा खानुभयो, यो खाजाको मलाई विवरण चाहियो भनेर आयो होइन। अब 5 वर्षभरिमा हरेक दिन अब कति खाजा खानुभयो भनेर पुरै जोडेर दिनु पर्यो होइन उनलाई। अनि दिएपछि के गर्यो भने यो मेयर चाहिँ यो महिनाकै 2 लाख रुपियाँ खाजा खाने मेयर भनेर फेरि यता पत्रिकामा निकालेर अनि अब त्यो जम्मै मिटिङमा खाएको खाजा पनि मेयरकै नाममा जोडिदिएर फेरि अनि यताबाट निकालेर यसरी बदनाम गरेर मलाई यसरी हैरान बनाएको छ भनेर कुरा गर्दै हुनुहुन्थ्यो कि यो। त्यस कारणले यो गभर्नेन्समा भन्न यो शासकीय प्रभावमा चाहिँ अलिकति कडी कडाउ गर्ने ठिकै छ, यो सूचना माग्ने यो शासकीय मध्यस्थकर्ताहरूलाई पनि अलिक कडी कडाउ गर्नलाई अलिक उनीहरूलाई पनि अलिकति चाहिँ स्ट्रिम लाइनमा ल्याएर अनि भन्न रियल खालको जनताले नै सूचना माग्ने अवस्था चाहिँ अलिकति सिर्जना गर्नलाई अलिक थप काम गर्न पाए हुन्थ्यो कि भन्ने मेरो भनाइ यति मैले राखेँ।
धन्यवाद प्रदीप सर। प्रदीप सरको यस्तो सुझाव आयो। अरू साथीहरू?
दिवसज्यू।
तपाईँले आजको प्रस्तुतिबाट सन्तोष लिनुभएछ, कुनै जिज्ञासाहरू भएन। अब म यो अनुपजीको सानो एउटा जिज्ञासालाई म मणिराम सर या दिवस सर कसैले प्रस्तुत गरिदिनु होला।
ल दिवसजी तपाईँ भनिदिनुहुन्छ म भन्नु?
हुन्छ, सरले भन्दा पनि भइहाल्यो नि।
ल अनुपजी, तपाईँले राम्रो क्वेसन अथवा इस्यु उठाउनुभयो होइन। सूचना भन्नाले के भनिन्छ भनेदेखि चाहिँ सार्वजनिक निकायबाट सम्पादन हुने वा भएको सार्वजनिक महत्त्वका काम, तत्सम्बन्धी कारबाही वा निर्णयसँग सम्बन्धित कुनै लिखत सामग्री वा जानकारी सम्झनुपर्छ। अब त्यसलाई फेरि क्लियरिफाई, लिखत भन्नाले के भन्छ भनेदेखि लिखत भन्नाले लिपिबद्ध भएको जुनसुकै किसिमको लिखत सम्झनुपर्छ र सो शब्दले कुनै यन्त्रको माध्यमबाट सङ्कलन वा आवधिक गरिएको, अद्यावधिक गरिएको वा मुद्रित वा पुनर्मुद्रित गर्न सकिने या पुनः प्रस्तुत गर्न सकिने श्रव्य दृश्य सामग्री समेतलाई जनाउँछ। भनेपछि सिसिटिभी फुटेज, तपाईँको डिस्केटमा राखेको सामान, तपाईँको कुनै पनि कुरा, जुनै कुरा तपाईँले कुनै यन्त्रको माध्यमबाट राख्नु भएको छ त्यसलाई निकाल्न पुनर्मुद्रित गर्न सकिन्छ, हेर्न सकिन्छ, त्यसलाई ओपन गर्न सकिन्छ भने त्यो चाहिँ सूचनामा पर्छ, त्यो सूचना चाहिँ दिनुपर्छ। त्यो चाहिँ अब प्रदीपजीको चाहिँ अब यो अलिकति सूचनाको दुरुपयोग भयो, व्यक्ति चाहिँ नागरिक आउनु पर्ने, नागरिकको तर्फबाट चाहिँ संस्था आयो भन्ने चाहिँ कुरा चाहिँ त्यो चाहिँ सूचना आयोगमा आउने नै हो। मैले चाहिँ त्यही कारणबाट चाहिँ केही निवेदनहरू चाहिँ दरपिट गरेँ। सुरुमा दरपिट गरेपछि चाहिँ सूचना आयोगका पदाधिकारीहरूले चाहिँ उहाँहरूले हे सचिवजी यो त भर्खर भर्खर हामीले प्र्याक्टिस गर्न लाग्यो, यो त बर्बादै भयो, हाम्रो त साथीहरूले चाहिँ मार्नै लागिसके, अब यो त केही उपाय निकाल्नु पर्यो, पत्रकार महासङ्घ अथवा पत्रकारको म फलानु पत्रिकाको तर्फबाट भनेर आउँछ, हामीले अहिलेसम्म ट्रिट गर्ने गरेका थियो, यो त गरिदिनु भएन भनेपछि मैले त्यसको सरल उपाय चाहिँ एउटा उपाय के बताएँ भने पत्रकारको तर्फबाट कुनै पत्रिकाको भनौँ एउटा नामै लिएर पत्रिकाको तर्फबाट माग्न आयो भने पनि मैले उहाँसँग तपाईँको नागरिकताको फोटोकपी राखिदिनुहोस् या तपाईँको कुनै लाइसेन्स या तपाईँको आइडी कार्ड कुनै राखिदिनुहोस् जसले तपाईँ नेपाली नागरिक हो भन्ने बुझिन्छ भन्ने एउटा चाहिँ आधार राखेर त्यसरी हामीले चाहिँ त्यसलाई सहजीकरण गरिदिएको हो। नत्र संस्था माग्न आयो भने संस्थालाई दिने चाहिँ ठाउँ छैन, ऐनले दिँदैन, व्यक्तिलाई दिन्छ। हामीले ऐन संशोधनको सुझाव प्रस्तुत गर्दाखेरि आयोगको तर्फबाट चाहिँ व्यक्तिलाई पनि सूचना माग्ने अधिकार चाहिँ दिनुपर्छ भन्ने चाहिँ औचित्य हामीले कसरी चाहिँ प्रस्तुत गरेको भनेदेखि चाहिँ मानिलिनुहोस् नेपालमा भिजिट गर्न आउने पर्यटकहरू आउँछन्, पर्यटकको ब्याग चाहिँ लगेज चाहिँ तपाईँको एयरपोर्टमा छुट्यो, हरायो, मिसप्लेस भयो, उसले काहीँ एयरपोर्ट एयरलाइन्समा या काहीँ एयरपोर्टको डेस्कमा उसले चाहिँ मेरो ब्याग हरायो भनेर उसले चाहिँ नोटिस गरिदिएको छ अथवा उसले कम्प्लेन गरेको छ भने 2 दिन 3 दिनपछि गएर उसले चाहिँ मेरो ब्याग कहाँ पुग्यो अथवा मेरो लगेज खोइ भनेर चाहिँ एयरलाइन्ससँग माग्ने या सम्बन्धित अथोरिटीसँग माग्न पाउने कि नपाउने? कुनै नागरिक पोखरा घुम्न गएको छ या मुस्ताङ गएको छ, बिचमा कसैको उसको पकेट मारियो या हरायो, कुनै सामान हरायो, मेरो यस्तो सामान हरायो भने उसले सम्बन्धित निकायसँग अथोरिटीसँग, नेपालको प्रहरी होला कहीँ होला, त्यहाँ उसले चाहिँ जानकारी गरायो, उजुरी गर्यो भने त्यो बारेमा मेरो छानबिन कहाँ पुग्यो भनेर चाहिँ उसले माग्ने उसको त नैसर्गिक अधिकार हो। त्यस कारणले पनि व्यक्तिलाई पनि दिनुपर्छ भनेर चाहिँ हामीले सुझावमा चाहिँ संशोधन सुझावमा चाहिँ पेस गरेकै हो। यति दुईटा साथीहरूको जिज्ञासालाई मैले सम्बोधन गर्ने प्रयास गरेँ होइन। अब उहाँहरू कति प्रष्ट हुनुभयो हुनु भएन होइन अध्यक्षज्यू?
ल अब हामी एकदमै आजको यो 1 घन्टा 30 मिनटको कार्यक्रमलाई अब यहीँ समापन गर्न गइरहेका छौँ। म कामत परिवारको तर्फबाट आजको विषयमा प्रस्तुत गर्ने हाम्रो दिवस सर र कमेन्ट गर्ने हाम्रो मणिराम सर दुवैप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु र सहभागी साथीहरूलाई पनि धन्यवाद दिँदै फेरि फेरि यस्तो कार्यक्रम पुनः हाम्रो प्रत्येक महिनाको दोस्रो शुक्रबार हुने कार्यक्रममा सक्रिय सहभागिताको लागि विनम्र अनुरोध गर्दै म आजको कार्यक्रम के गरौँ त, यहीँ समापन गरौँ साथीहरू?
हुन्छ दाइ, हुन्छ।
ल, समापन गरेको
हुन्छ है।
हस्, नमस्कार।
घोषणा।
हस्,
धन्यवाद, नमस्कार।
नमस्कार, नमस्कार।
लु नमस्कार, धन्यवाद।